नमस्कार अनि स्वागत छ साथीहरू मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी एसियन बायोडाइनामिक conference 2025 को ग्रुप चाहिँ हामी Kaski जिल्लाको हेम्जामा रहेको माया eco village, जसको सञ्चालक चाहिँ स्वयं माया गुरुङजी हुनुहुन्छ।
Will be doing the activities in the farm, and in English she will be translating, and in Nepali she will be translating. And if any volunteers needed, then here we are, and they will consult also me if anybody. Then just we are moving this place, and please don't disturb the nature of the farm.
उहाँको farm भिजिटको लागि चाहिँ हामी यसरी विभिन्न देशको India, China, Malaysia, Bangladesh,
Yeah, because sometimes people they feel like this is a good flower, then they will go and flocking as well.
Australia, यसै गरी नेपालको विभिन्न पूर्वदेखि पश्चिमसम्मका हामी सहभागीहरू थियौँ।
Please don't join the farm, okay? And this is nearby, after behind this is a forest, and some wild animals are there. So please be very disciplined at the farm, and we are big in number.
सबैजना हामी चाहिँ मिलेर विभिन्न कुनै
And then just and also there are some shiitake mushroom inside there, and like a dairy product, something they are making.
यसरी 30-40 जना 30-40 जनाको ग्रुपहरू थियौँ र हामी चाहिँ 30-40 जना सहभागिताहरूको चाहिँ group चाहिँ हामी यो माया Eco भिलेजमा चाहिँ हामी farm भिजिटको लागि प्रस्थान गर्दैछौँ।
So be very sensitive and the activity. These are the feces. Any confusion?
साथीहरू, हामी त्यहाँ पुगेर चाहिँ उहाँसँगको विस्तृत छलफल, उहाँको फार्ममा रहेको विभिन्न कृषि गतिविधिहरू हामीले अवलोकन गर्नेछौँ र सँगै उहाँको केही
Any question? Okay, then I'll guide, and in between they will be please follow me.
सङ्घर्षको कथाहरू पनि सुन्नेछौँ।
कुराहरू चाहिँ हामी सुन्नेछौँ।
कृपया साथीहरू हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरेर हाम्रो च्यानललाई सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कृपया हाम्रो च्यानललाई अन्तिम ल साथीहरू, हामीहरू यसरी चाहिँ माया इको फार्ममा आइसकेका छौँ। उहाँ चाहिँ मलेसियाको चाहिँ सहभागी हरू हुनुहुन्छ। उहाँले चाहिँ माटो टेस्ट गर्दै हुनुहुन्छ र यसरी उहाँले चाहिँ मौरी पालन पनि गर्नुभएको छ। निकै राम्रो छ।
There is small here, just because it's about the time.
हिमालको काखमा रहेको चाहिँ माया eco village farm.
She still cannot do in full bite of the biodynamics. Yeah, and then more she will tell about her.
ल, सबैजनालाई नमस्कार।
नमस्ते।
नमस्ते।
माया इको भिलेजमा तपाईँहरू सबैलाई स्वागत छ। र अब यो यसको श्रेय चाहिँ अहिलेको जुन हाम्रो बायोडाइनामिकको कार्यक्रम भइरहेको छ, आयोजकहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Welcome everyone, and I would like to
Maya eco village.
She is the owner of Maya Eco Village, and she is heartily welcome to the organizers of biodynamic or this organizers of biodynamic farming.
म योभन्दा अगाडि यो कृषि काममा लाग्नुभन्दा अगाडि लामो समय चाहिँ म बाहिर बसेको हो, विदेशमा बसेको हो। खेती गरिरहेको छौँ, त्यो जसलाई हामीले चाहिँ अब अर्ग्यानिक सर्टिफाई त गरेका छैन, तर हामी चाहिँ नेचुरल फार्मिङ गरिरहेका छौँ भन्न रुचाउँछु।
Then after they were practicing this chemical-free farming, but not exactly the organic certified, but at least they are practicing naturally without using any chemical or pesticides, but not exactly organic certified.
बायोडाइनामिकमा म धेरै अगाडि चाहिँ जुडेको थिएँ। त्यो बेलामा सायद हामी रिटमानको फार्ममा नै हामीले दुईजना जर्मनी कपालबाट हामीले ट्रेनिङ लिने मौका पायौँ। त्यो छोड्यौँ, धेरै 2-3 वर्षसम्म हामीले फलोअप गरे हो होइन। अनि पछि हामीले बायोडाइनामिक छोड्यौँ। कारण के थियो भन्दाखेरि जुन प्रिपेरेसनहरू भइराखेको थियो त्यो बेलामा चाहिँ सहज रूपमा नेपालमा चाहिँ थिएन।
But she left biodynamic organic farming. I guess
पेसामा भएको 15-16 वर्ष भयो होइन।
it has been 15 to 16 years that she was involved in this agriculture.
अब स्पेसल्ली हामी जस्तै अब बाख्रा पाल्छौँ, बाख्रा नेपालीको जनमानसमा चाहिँ मासु मात्रै हो भने हामी चाहिँ बाख्राबाट दुई तिनवटा कुरा हेर्छौँ। जस्तै अब हामीसँग चाहिँ मिल्किङ गोट छ होइन, त्यहाँबाट हामी चाहिँ चिज बनाउँछौँ अनि बाख्राको मलको हामी चाहिँ बलौरालाई खुलाउँछौँ। अब चाहिँ त्योलाई फेरि हामी डस्ट बनाएर मार्केटमा जाने तयारी गर्दैछौँ।
They are also involved in goat rearing. For us Nepali, the goat means we only focus on the meat side, but they are also focusing on the milking. They are rearing the milking goat to make the cheese, and also they are providing the feces to these earthworm for vermicompost making.
अनि
They make the dust and sell. Oh, sorry, they also make this dust that
yeah. अनि त्यस्तै हामी घाँसपातमा पनि दुईवटा तिनवटा फाइदा भएको घाँस, डाले घाँसहरूलाई हामी हेर्छौँ। जस्तै हामी किम्बु लगाइराखेका छौँ, मलबेरी होइन, त्यसको हामी जाम जेली बनाउँछौँ होइन, त्यसको वाइन बनाउँछौँ। अनि त्यहाँबाट जस्तै अब हामीसँग काभ्रो भन्ने एउटा जति
And fruits, they make wine and jam.
Jelly
Yeah, jelly also, and sell it to the market.
अनि एकअर्कासँग चाहिँ आपसमा यो आन्तरिक युज गर्दै हामी चाहिँ त्यो तरिकाले हाम्रो यो फार्म चाहिँ रन गराइराखेको छौँ होइन। त्यो त सबै हामी चाहिँ इकोसिस्टममा घुमाउने प्रयास हामीले गरिराखेका छौँ।
In this way,
र डकविड भनेको वाटर फर्न,
just now they are rearing this azolla plant, the tiny miniature plant, and duckweed. They are farming.
त्यो चाहिँ पशुको आहारको लागि पनि र हाम्रो अब यो मलवाला पानी भनौँ न, त्यो चाहिँ अब नाइट्रोजन फिक्सेसन प्लान्ट भएको भएर उसले चाहिँ वातावरण भएको के अरे सबै नाइट्रोजन खिचेर आफ्नो जरा मार्फत त्यो पानीमा राखिदिन्छ। अलिकति घुम्न मान्दैन।
So she is also rearing this kind of mushroom, shiitake mushroom. So which is not so favorable for this ecosystem, but they are trying and they are working in coordination to run this farm.
अब अरू त त्यही हो, अब यही भने अब तरकारी खेतीहरू हल्का अब खुल्ला खेतीहरू सबै कुराहरू हुन्छ होइन। हामी यहाँ फलफुलहरू पनि हाम्रो सोभिनियर मात्रै छ, सिजनल फलफुल। र एउटा के भन्दाखेरि अब केही न केही समय चाहिँ आफ्नो देशलाई पनि दिनुपर्छ होइन, केही न केही कुराहरू आफ्नो ठाउँमा पनि गर्नुपर्छ वा म आफैले आफूलाई पनि चिनाउने वा चिन्ने मेरो आफ्नै म के हो, म के गर्न सक्छु, ममा कति क्षमता छ, कति सिप छ, कति ज्ञान छ, म कति पेसेन्ट छु भनेर म आफूलाई चिनाउनको लागि पनि र यो पेसा मेरो चाहिँ एकदमै अब मनपर्ने पेसा भएकोले नै म यता चाहिँ मोटिभेट भएँ। र एउटा हाम्रो नेपालको अलिकति नराम्रो उसमा चाहिँ पुरुषले मात्रै केही गर्न सक्छ, महिलाले केही गर्नु सक्दैन भन्ने एउटा भ्रम पनि हटाउनु पर्ने थियो होइन। र बाहिर बसेर आएपछि नेपाल फर्किएर चाहिँ केही नगर्ने खालको जुन गलत चाहिँ खालको त्यो कामहरू थियो त्यसलाई पनि मैले ब्रेक गर्नु थियो होइन। यही कुराहरूले गर्दाखेरि चाहिँ म यो पेसामा छु।
है, बरोबर।
चाहिँ एभरेजमा त्यही 1-2 लिटर दिइरहेको छ बच्चालाई दिएर। ऊ भाग्यो भाग्यो भाग्यो, नानी छुडाऊ त। हाम्रो यहाँ अहिले यो एसियन बायोडाइनामिकको एउटा ब्रिड हो होइन।
यसमा यस्तो भएकोमा यस्तो तल चाहिँ माथि हुन्छ। यो पानीमा म त फालिदिन्छु त्यो।
50% मोइस्चर चाहिँ कहिले घटाउनु हुँदैन यसलाई होइन, त्यतिकै बसिराखेको हुन्छ। जब टेम्परेचर चाहिँ ठ्याक्क डाउन हुन्छ, 20 डिग्रीबाट 20-22बाट तल डाउन भयो अनि बल्ल फल्छ यो।
अब त्यसको लागि 12 महिना फलाउनुलाई तपाईँ के चाहिँ
अब चाहिँ एसवाई प्यानलकोले ड्याममै उ गरेर अनि पुरा के अरे कुलर राखेर अनि त्यहाँबाट अहिले कुलबुट भन्ने आएको छ नि यो, अनि त्यो खालको घर आउँछ।
क्लोज जस्तो राख्नुहुन्छ टेम्परेचर मिलाएर क्लोज।
सिस्टमेटिकमा जानु पर्यो।
हजुर, किनभने
त्यो भएपछि तपाईँको दुई सिजन गर्न सक्नुहुन्छ वर्षमा।
त्यो सोलर ड्रायरमा सुकाउँछौँ अनि त्यो we make a dust.
Mustang हो नि, त्यहाँ त पाउँछ नि।
ए उहाँ त जति भए पनि पाएँ नि।
होइन, काठमाडौँमा लिएको जापानिजले
नेपालीले हेर्न जाने छैन क्या।
जान्दैन जान्दैन जान्दैन।
अब उनीहरूले चाहिँ एकदम फक्रिएर ठुलो भएको उस गर्छ होइन।
फक्रेको ठुलो भन्छ, खास राम्रो यो हो।
यो चाहिँ के हुन्छ भन्दाखेरि यो छ नि, यो यहाँ जोडिएको हुन्छ क्या, यहाँ जोडिएको
या
Yes,
हुन्छ।
सिटाके।
अनि यो चाहिँ अलिकति यो फुक्छ नि, यो चाहिँ मार्केट साइज।
this size is good for market.
हामीले यो साइजमा टिपेर मार्केटमा दियो भने 5 दिनसम्म चाहिँ यो जस्तोको तस्तै रहन्छ।
हो।
त हामीले त्यो दिएर पनि फेरि उसले बेच्न पनि पाउनु पऱ्यो नि त।
हजुर हजुर।
त्यो भएको भएर यो चाहिँ market size भन्छ।
This mushroom very famous in Japan.
यो चाहिँ सबै अब अहिले हाम्रो लेक साइडतिर सबै जाने यही साइजमा जान्छ, काठमाडौँ जाने यही साइज हो, Pokhara जाने यही साइज हो सर।
So its name shiitake comes from a bird. I seen in Tokyo.
ल यो
There's a special breed compost worms we have back in Europe.
This is Eisenia foetida, this is another यो यस्तो हुन्छ कि जङ्गली र यो उस हुन्छ कि दुई थरीको हुन्छ। यो चाहिँ इपिजेक, this is ipijac and indijac. Yeah, two kind of
It's not the wild one.
Not a wild.
Not wild.
Thank you. धन्यवाद।
No, in the Alps.
Yeah.
ल जाउँ।
The cows are only 3 months.
Okay. Yeah.
यो सलाद फ्लावर। हजुर एकदम।
It's against virus and bacteria. You eat this.
Flower or
The leaf and also flowers.
Okay. मुलाको जस्तो स्वाद आउँदो रहेछ, पिरो पिरो चर्न पानी।
Very old cheese. Yeah. Milking cows and making cheese.
हस्त साथीहरू, हामी भिडियोको अन्तिममा आइसकेका छौँ। तपाईँहरूले यो भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। See you again.